आज पनि मैले तपाईहरुलाई जेएफटीमा सोधिरहने रिडिङको दोखाइको प्रश्नहरू ल्याएर आएको छु है। यसलाई हामीहरू सँगै सल्भ गर्दै जाउँ। अनि तपाईहरुले यो सल्भ गर्ने बेला चाहिँ के गर्ने भनेको पहिला दोखाइ जुन देखाउँछ त्यसलाई एकचोटि पज गरेर, भिडियो पज गरेर तपाईहरुले चाहिँ के गर्ने, त्यसलाई आफैले सल्भ गर्न खोज्ने, त्यसपछि हामीहरू सबैसँगै सल्भ गर्ला है। ल पहिला प्रश्न पढौँ। नान्जी खान एरेबेता हो चुखाउ कोतोगा देखिमासेन, कति घन्टा चाहिँ एलिभेटर प्रयोग गर्न सकिँदैन भन्ने प्रश्न छ। पहिलो छ हाचिजी खान, दोस्रो छ जिउजी खान, तेस्रो छ रोकुजी खान भन्ने। अब यसलाई चाहिँ एकपटक तपाईहरुले भिडियोलाई पज गर्ने र सँगै सल्भ गर्न खोज्ने। ल सल्भतिर जाउँ है। अपातोनो मिनासामा है, अपार्टमेन्टको सबैजनालाई भन्ने छ नि त हैन। कोङ्खाइनो राइस्युनो किन्योबितो दोयोबिनो आशा चिजिखारा गोगो योजीमादे देन्किनो मन्दाइगा आरिमास खारा एरेबेता हो चुखावाना दे खाइदान हो नो हो हो ओनेगाइसिमास। यो पटकको अर्को शुक्रबार र शनिबार चाहिँ बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म चाहिँ बिजुलीको समस्या भएको कारणले लिफ्ट प्रयोग गर्न सकिँदैन, त्यसैले के गर्ने, सिँढी प्रयोग गर्नुहोला प्लिज भनेर नोटिस दिएको छ नि त हैन। कति घन्टा लिफ्ट प्रयोग गर्न सकिँदैन भनेको छ, बिहान 8 देखि बेलुका 4 बजेसम्म। कति घन्टा हुने भयो? 8 घन्टा हुने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको हाचिजी खान भनेर हुने भयो नि त हैन। ओके, तपाईहरुको एन्सर मिल्यो कि मिलेन भन्नु होला है। ल त्यस्तै गरेर अर्को क्वेसन हेरौँ। ल त्यस्तै गरेर प्यासेज त सेम छ अनि प्रश्नहरू चाहिँ दुईटा अलग छ है। मेमो वा दारेगा आरिमासका, मेमो नि नानीगा आरिमासका, मेमो चाहिँ के छ भनेर क्वेसन छ नि त हैन। पहिलो अप्सन हेरौँ, राइसु एरेबेता हो कोवासिमास, अर्को हप्ता चाहिँ लिफ्ट चाहिँ के गर्ने, फुटाउने भन्ने भयो नि त। 2 नम्बरको एरेबेता हो सुतेमास, लिफ्ट फ्याँक्ने भन्ने छ। तेस्रो अप्सन त एरेबेता हो चुखावानाकु नारीमास, लिफ्ट चाहिँ प्रयोग नहुने हुन सकिने भन्ने भएको छ नि हैन। अनि फेरि अर्को क्वेसन हेर्दा कोरेवा दारेनो थामी खाइता मेमो देशका, यो चाहिँ कसको लागि लेखेको मेमो हो भने ए जान बी अपातो नो बिनासन र तिनको एरेबेता चुखावाना ते इनाइ मिनासन, लिफ्ट चाहिँ प्रयोग गर्न नसकिने सबैजनालाई भनेर भनेको छ नि त हैन। यो कसको लागि लेखेको मेमो हो भन्ने भयो नि त हैन। ल पहिला प्यासेज हेरौँ। तपाईहरुले चाहिँ के गर्ने, एकपटक भिडियोलाई पज गर्ने र दुईटै क्वेसनहरू के गर्ने, सल्भ गर्न ट्राई गर्नु होला अनि मिल्यो कि मिलेन सँगै चेक गर्ला है। ल पहिला प्यासेज अपातो नो मिनासामा है, कोङ्खाइनो राइस्युनो किनियोबी त दोयोबी आशा चिजी खारा गोगो योजीमादे देन्किनो मोन्दाइगा आरिमास खारा एरेबेता हो चुखावानाइदे खाइदान नो हो ओनेगाइसिमास भनेर भनेको छ नि त हैन। यो पहिलो क्वेसन हेरौँ त, मेमोनी नानीगा आरिमासका, मेमोमा के छ भनेर क्वेसन छ नि त हैन। यसमा चाहिँ के छ, प्यासेजमा के छ, लिफ्ट प्रयोग गर्न सकिँदैन भनेर भनेको छ नि त हैन। त्यसैले हाम्रो एन्सर के हुने भयो, 3 नम्बरको एरेबेता वा चुखाएनाको नारीमास, लिफ्ट चाहिँ प्रयोग गर्न सकिँदैन भनेर भनेको छ नि त हैन। त्यसैले दोस्रो क्वेसन हेर्नु त, कोरेवा दारेनो थामी खाइतेहरू मेमो देशका, यो कसको लागि लेखेको मेमो हो भने, कसको लागि लेखेको हुन्छ, हामीले चिठी लेख्दाखेरि मेमो लेख्दाखेरि कसको लागि लेखेको भनेको सबैभन्दा टपमा लेख्छौँ नि त हैन। त्यसैले के हुने भयो, अपातो नो मिनासाने, अपार्टमेन्टको सबैजनालाई भनेर लेखेको हो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो, 2 नम्बरको अपातो नो मिनासान। पहिलो क्वेसनको के हुने भयो एन्सर 3 नम्बर र दोस्रो क्वेसनको एन्सर के हुने भयो 2 नम्बर। हजुरहरूको एन्सर मिल्यो कि मिलेन? ओके, ल त्यसै गरेर अर्को प्रश्न हेरौँ त। क्योनेन वा इमोतोनी दोन्ना खासा वागेमास्ताका, अघिल्लो वर्षको बहिनीलाई चाहिँ कस्तो छाता दिएँ भनेर भनेको छ नि त हैन। 1 नम्बरको अप्सन हेर, आका उमोकुते यासुई खासा, गरुङ्गको साथै सस्तो छाता भन्ने। 2 नम्बरको आकाकुते उमोई खासा, रातोका साथै सब गरुङ्गो छाता। ल 3 नम्बरको आकाकुते तोत्तेम ताखाई खासा, रातोको साथै एकदमै महँगो छाता भनेर भनेको छ नि त हैन। ल तपाईँले एकपटक के गर्ने, भिडियोलाई पज गर्ने र यसलाई सल्भ गर्न ट्राई गर्ने है। ओके, ल सबै सँगै सल्भ गर्न ट्राई गर्ने।
सेन्स्यु आतारासी खासा हो खाइमास्ता, अघिल्लो हप्ता चाहिँ नयाँ छाता किने भने। आसितानो इमोतोनो थान्जोबिनो प्रेजेन्ट देश, भोलि बहिनीको बर्थडे प्रेजेन्ट हो भनेको छ नि त। कुनो खासा वा आउकुते नेदान यासुकाता देश, यो छाता चाहिँ निलोका साथै मूल्य पनि सस्तो थियो भने। क्योनेन मो आतारासी खासा हो आगेमास्ता, अघिल्लो वर्ष पनि नयाँ छाता दिएको थिएँ। आकाकुते उमोकात्ता देश, रातोका साथै गरुङ्गो थियो भने। क्योनेन हेरी सुकोसी यासुकाता देश, अघिल्लोभन्दा हल्का सस्तो छ भनेर भनेको छ नि त। ल प्रश्नमा के छ? क्योनेन इमोतो वा दोन्ना खासा हो, इमोतो नि दन्ना खासा हो आगेमास्ता क्या, अघिल्लो वर्ष चाहिँ कस्तो छाता दिएको थिएँ भन्ने क्वेसन छ नि त होइन। यसको एन्सर के हुने भयो? यहाँनिर हामीहरूको थर्ड लाइनको लास्टबाट हेरौँ त। क्योनेन मो आतारासी खासा हो आगेमास्ता, नयाँ छाता दिएको थिएँ भन्ने भयो नि त। आकाकुते ओमोकाता देश, रातोको साथै गरुङ्गो थियो भन्ने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको आकाकुते ओमै खासा देश भनेर एन्सर हुने भयो नि त होइन। ओके, हजुरहरूको एन्सर मिल्यो कि मिलेन? त्यस्तै गरेर अर्को प्रश्न हेरौँ त। ल पहिला प्रश्न पढौँ। कोरेवा दारेगा खाइता तेगामी देशका, यो चाहिँ कसले लेखेको चिठी हो भन्ने छ। र त्यस्तै गरी दोषिते निहोनो दाइगाक्सिया अमेरिकानो दाइगाक्सिया बेन्क्यो सिमासेनका, किन जापानको विद्यार्थीहरू चाहिँ अमेरिकाको विद्यार्थीभन्दा अध्ययन गर्दैनन् भन्ने यो दुईटा प्रश्न छ। हजुरहरूले एकपटक यो भिडियोलाई पज गरेर तपाईँहरूले आफै सल्भ गर्ने ट्राई गरौँ त। ल हामीहरू पनि सँगै सल्भ गरौँ है। ओगेन्की देशका सन्चै हुनुहुन्छ। निहोन्नी कितेखारा योङखागेचुनी नारीमास्ता, जापानमा आएर 4 महिना भयो भन्ने भयो नि त। इमा वातासिवा इजुमी तो यु खाजोकुतो होमस्टे हो सिनागारा दाइगाकुदे नियोङ्गो बेन्क्यो सितैमास। अहिले म चाहिँ इजुमी भन्ने परिवारसँग होमस्टे गरेर विश्वविद्यालयमा जापानिज भाषा अध्ययन गर्दैछु भन्ने भयो नि त होइन। इजुमी सानो खाजोकु वा ओतोसान ओकासान त मुस्को सानो सानिन खाजोकु देश। इजुमीजीको परिवार चाहिँ बुवा आमा र छोरा गरेर 3 जनाको परिवार हो। मुस्को सानो नाम आयो केइता देश, छोराको नाम चाहिँ केता हो भन्ने पनि त। खारेवा दाइगाकु सेदे इस्युखान्नी योङखाई आर्बाइतो सितैमास, ऊ चाहिँ विश्वविद्यालयको विद्यार्थीको हुन साथै एक हप्तामा 4 पटक पार्ट टाइम जब गर्दैछ भन्ने भयो नि त। निहोन दाइगाक्सेवा अमेरिकानो दाइगाक्से नि कुराबे ते अम्मारी बेन्क्यो सिमासेन। जापानको विश्वविद्यालयको विद्यार्थीहरू अमेरिकाको विश्वविद्यालयको विद्यार्थीहरूसँग तुलना गरेर दाँज्यो भने चाहिँ त्यति अध्ययन गर्दैनन् भने। सिउमाचु दाके देनाकु फुच्चुनो हिमो देमो ओसाके हुनुन्दारी काराओके इत्तारी सिमास। विकेन्डमा मात्र नभई नर्मल दिनमा पनि रक्सी पिउने काराओके जाने गर्छन् भने। इजुमी सानो हानासिनी योत्ते निहोन्जिन वा दाइगाकुनो सिकेन्नो थामेनी योकु बेन्क्यो सिमासी खाइसेनी हाइतारा योकु सिगोतो सिमास खारा दाइगाकुनो योनेन खान आसोगु सो देश। इजुमीजीको कुरा अनुसार जापानिजहरू चाहिँ विश्वविद्यालयको इक्जामको लागि एकदमै पढ्ने र कम्पनीमा छिरेपछि एकदमै काम गर्ने भएकाले विश्वविद्यालयको 4 वर्ष चाहिँ रमाउने गर्छन् भन्ने भयो नि त होइन। जोनातन मिकु भन्ने, जोनातन मिकु भन्ने भयो नि त। कसले लेखेको त? पहिलो प्रश्न हेर्नु छ, कोरेवा दारेगा खाइता तेगामी देशका, यो कसले लेखेको चिठी हो भन्ने। हामीहरूले चिठी लेख्ने खेल लेख्दाखेरि जहिले पनि अन्तिममा लेख्छौँ नि त कसले लेखेको हो भनेर होइन। त्यसैले यसको एन्सर के हुने भयो? साहिसान, इजुमिसान, जोनातन मिकु, यो तीनमध्ये के हुने भयो? 3 नम्बरको जोनातन मिकु भनेर हुने भयो नि त होइन। दोस्तले निहोनो दाइगाकुसे अमेरिकानो दाइगाकुसे योरी बेन्क्यो सिमासेनका, किन जापानको विश्वविद्यालयको विद्यार्थीहरू अमेरिकाको विश्वविद्यालयको विद्यार्थीभन्दा अध्ययन गर्दैनन् भन्ने क्वेसन छ नि त। 1 नम्बरको अप्सन छ ओसाके नोमुगा सुकिदाकारा, रक्सी पिउन मन पराउने भएकाले। 2 नम्बर खाइसानी आइते योको आताराको यो नि नारुखारा, कम्पनीमा छिरेर राम्रोसँग काम गर्ने बन्ने भएकाले। र काराओके नि इत्ते आसोबु खारा, काराओकेमा गएर रमाउने भएकाले भन्ने। यसमा के छ? हामीहरूले मुनिबाट चौथो लाइनमा हेर्नु त, इजुमी सानो हानासिनी योत्ते भन्ने ठाउँबाट इजुमी सानो हानासिनी योत्ते निहुन्जिन वा दाइगाकुनो सिकेन्नो थामी योकु बेन्क्यो सिमासी। जापानिजहरू चाहिँ विश्वविद्यालयको इक्जामको लागि एकदमै पढ्ने भएकाले र खाइसानी आइतारा योकु सिगोतो सिमास खारा भने कम्पनीमा छिरेर राम्रोसँग काम गर्ने भएकाले भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको खाइसेनी हाइते योकु हाताराको नि नारुखारा भनेर हुने भयो नि त होइन। 1 नम्बरको एन्सर चाहिँ पहिलो क्वेसनको एन्सर के हुने भयो? 3 नम्बरको। र दोस्रो क्वेसनको एन्सर के हुने भयो? 2 नम्बरको। हजुरहरूको क्वेसन गर्दाखेरि उत्तर मिले कि मिलेन भनेर हामीहरूलाई कमेन्ट सेक्सनमा भन्न चाहिँ नभुल्नु है। ओके, ल त्यसै गरेर अर्को क्वेसनतिर जाउँ। कुनो हितो वा दारेतो निहुने किमास्ताका, यो मान्छे चाहिँ कोसँग जापान आएको थियो भन्ने छ पहिलो प्रश्न। दोस्रो प्रश्न, कोकोनी आत्तेरू मोनोवा दोरे देशका, यो प्यासेजमा मिलेको कुरा चाहिँ के हो भन्ने यो दुईवटा क्वेसन छ होइन। हजुरहरूले के गर्ने, एकपटक पज गरेर यसलाई सल्भ गर्न ट्राई गर्नु त, त्यसपछि सँगै सल्भ गर्ला। सल्भ गर्नुभयो, ल हामीहरू सँगै गरौँ है। पहिला जाउँ। साहिसन क्योनेन कोतोसिनो सिचिगाचुनी वातासिवा हितोरिदे निहोन ए नि इकिमास्ता, यो वर्षको 7 महिना चाहिँ म एक्लै जापान गएको थिएँ भने। क्योतो दे तोमदाची नि आइमास्ता, क्योतोमा साथीलाई भेटेँ भन्यो भने त। सोरेखारा इस्योनी युमेना ओतेराओ मिनी इकिमास्ता, त्यसपछि सँगै फेमस मन्दिर हेर्न गएँ भन्ने। तोतेमो ओमोसिरो कात्ता देश, एकदमै रमाइलो भएको थियो भन्ने पनि। देमो आमारी खाइमोनो सीमासेन देश चुगिवा क्योतो दे ताकसान खाइमोनो सित्ताई देश, तर त्यति धेरै किनमेल गरेन, नेक्स्ट टाइम चाहिँ क्योतोमा धेरै किनमेल गर्न चाहन्छु भनेर भनेको छ नि त होइन यो प्यासेजमा। ल अब हामी सल्भ गर्नतिर जाउँ है। हजुरहरूको पहिलो क्वेसन छ, कुनो हितवा दारेतो निहोने किमास्ताका, यो मान्छे चाहिँ कोसँग जापान गयो भनेर भनेको छ नि त। 1 नम्बरको अप्सन छ तोमोदाची त, 2 नम्बरको अप्सन छ खाजोकुतो, 3 नम्बरको अप्सन छ हितोरिदे। ल यसलाई चाहिँ पहिल्यै लाइनमा लेखेको छ नि त होइन। सिचिगाचुनी वातासिवा हितोरिदे निहुनी इकिमास्ता, 7 महिनामा म एक्लै जापान गएको थिएँ भनेर भनेको छ नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको हितोरिदे भनेर हुने भयो नि त होइन। र त्यस्तै गरेर दोस्रो क्वेसन पढाउँ त, कोकोनी आत्तेहरू मोनुवा दोरे देशका, यो प्यासेजसँग मिल्ने अप्सन कुन हो भनेर भनेको छ नि त होइन। पहिलो अप्सन पढौँ त, कोनो हितोवा क्योतो दे ताक्सान खाइमोनो सिमास्ता। दोस्रो अप्सन छ कोनो हितोवा तोमोदाची त इस्योनी ओतेरा इकिमास्ता। र तेस्रो अप्सन छ कोनो हितोवा हितोरिदे खाइमोनो नि इकिमास्ता, किनमेल गर्न गयो भनेर भनेको छ नि त होइन। ल यसको एन्सर कहाँनिर भेटिन्छ भनेर भन्दाखेरि दोस्रो लाइनबाट पढौँ त, क्योतो दे तोमोदाची नि आइमास्ता, क्योतोमा साथीलाई भेट्ने, सोरेखारा इस्योनी युमेना ओतेरा हो मिनी इकिमास्ता, त्यसपछि सँगै फेमस मन्दिर हेर्न गएँ भनेर सँगै गएको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको कुनो हितवा तोमोदाची त इसोनी ओतेरा इकिमास्ता, यो मान्छे चाहिँ सँगै साथीसँगै मन्दिर हेर्न गयो भन्ने एन्सर हुने भयो नि त होइन। ओके, पहिलो क्वेसनको एन्सर के हुने भयो? 3 नम्बरको। र दोस्रो क्वेसनको एन्सर के हुने भयो? 2 नम्बरको। हजुरहरूको एन्सर मिल्यो कि मिलेन? ल त्यसै गरेर अर्को हेरौँ त, कोनो हितो वा रेस्टुरेन्ट नि दोयाते इकिमासका, यो मान्छे चाहिँ रेस्टुरेन्टमा कसरी जान्छ भन्ने क्वेसन छ। यसको एकचोटि तपाईँहरूले भिडियो पज गरेर सल्भ गर्ने ट्राई गर्नु त। ल भिडियोतिर जानुहोस्, के अरे प्यासेजतिर जाउँ है। वातासिवा नेपालहरू जिन्देश, म चाहिँ नेपाली नागरिक हुँ। निहोन्नी सान्नेन गुराई सुन्दैमास, जापानमा 3 वर्ष जति बस्दैछु भने। क्योतोनी आरु यो रेस्टुरेन्टले हाताराइदैमास, क्योतोमा भएको फेमस रेस्टुरेन्टमा काम गर्दैछु। सिगोतो वा खान्तान देमो माइनिची इसोगासी दे आमारी जिखाङ्गा आरिमासेन, काम चाहिँ सजिलो छ तर प्रत्येक दिन बिजी भएकाले त्यति समय छैन भन्यो भने। देमो तोमोदाची त इसोनी हाताराइतेरू नदे थानोसी देश, तर साथीसँगै काम गरिरहेको भएकाले रमाइलो भइरहेछ। सुमिवा गीता हो हिकिनागारा उता हो उता उतो देश, हबी चाहिँ गिटार बजाउँदै गीत गाउने कुरा हो भन्यो नि त होइन। इमा वातासिवा चिसाना अपातोनी सुन्दैमास, अहिले म चाहिँ सानो अपार्टमेन्टमा चाहिँ बसिरहेको छु भने। अपार्टमेन्ट खारा आताराइतेरू रेस्टुरेन्टमा चाहिँ सन्जेपुन गुराई खकारीमास, अपार्टमेन्टबाट काम गरिरहेको रेस्टुरेन्टसम्म पुग्न चाहिँ के के हुन्छ? 30 मिनट जति लाग्छ भन्ने हो नि त। जितेन्सियागा आरुनोदे बेन्री देश, साइकल भएकाले चाहिँ सुविधाजनक छ। दोजो योरोस्को ओनेगाइसिमास, हजुरलाई भेटेर खुसी लाग्यो भन्ने। अब प्रश्न छ, कोनो हितोवा रेस्टुरेन्ट दोयाते इकिमासु का? यो मान्छे चाहिँ रेस्टुरेन्टमा कसरी जान्छ भन्ने छ। पहिलो अप्सन छ देन्स्यादे, ट्रेनमा भन्ने। दोस्रो अप्सन छ जिदौस्यादे, दोस्रो अप्सन के छ? गाडीमा भन्ने हो नि त। तेस्रो अप्सन छ जितेन्स्यादे, साइकलमा भन्ने। यसमा एन्सर कहाँनिर भेट्छौँ? लास्ट लाइनमा हेर्नु त, दोजो योरोस्को ओनेगाइसिमासु भन्दा माथि जितेन्स्यागा आरुनोदे बेन्री देश, साइकल भएकाले सुविधाजनक छ भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको जिदौसा भन्ने भयो नि त होइन। तपाईँहरूको यो प्रश्नको नि उत्तर मिल्यो कि मिलेन? ल, अर्को प्रश्न हेरौँ त। आकाई कुसुरिया इचु नोमिमासु का? रातो औषधि चाहिँ कति बेला पिउने भनेर भनेको छ होइन। तपाईँहरूले यसलाई पनि एकपटक भिडियो पज गर्नु र सल्भ गर्न ट्राई गर्नु त। ल, हामी जाउँ प्यासेजतिर। ल, केसा कारा किबुन गा वारुकुते वाताशी वा इचिदो ब्योइन नि इत्ते इसा सान नि मिते मोराइताइ नोदे चिकाकु नो ब्योइन ए इत्ते मिता। बिहानबाट चाहिँ, आज बिहानबाट चाहिँ नराम्रो महसुस भइरहेकोले चाहिँ मलाई एकपटक हस्पिटल गएर डाक्टरलाई देखाउन मन लागेको भएर नजिकैको हस्पिटल गएँ भने। इसा सान नि जिबुनदे कियोचुके नाकेरेबा नारानाइ कोतो नि इरोइरो ना आडबाइसु मोरात्ते होन्तो नि सियावासे दा। डाक्टरबाट चाहिँ मैले आफैले ध्यान नदिई नहुने कुराहरू चाहिँ विभिन्न एडभाइस पाएको भएकाले एकदमै खुसी महसुस भइरहेछ भन्ने भयो नि त। काएरु तोकी इसा सान वा नोमानाकेरेबा नारानाइ कुसुरी नि चुइते सेत्सुमेइ सिते मोराइमासिता। फर्किने बेला डाक्टरलाई नपिई नहुने औषधि चाहिँ के गरे, एक्सप्लेन गरी पाएँ भने। तातोएबा उदाहरणको लागि कोनो आओइ कुसुरी वा सेकी गा देरु तोकी नोन्दे कुदासाई। यो निलो औषधि चाहिँ खोकी लागेको बेला पिउनुहोस् भनेको छ नि त। खाजे नो बाए वा नोमानाइदे कुदासाई, रुगा लागेको बेला चाहिँ नपिउनुहोस् भनेर भनेको छ। उनाखा गा इताकात्तारा होका नो कुसुरी ओ नोन्दे कुदासाई। यदि तपाईँलाई पेट दुखिरहेछ भनेपछि अर्को औषधि पिउनुहोस् भनेको छ। कोनो आकाइ नो देश, यो रातो हो भनेको नि त। थाबेरु माए नि नोमुन देश, खाने अगाडि पिउने हो भनेर भन्यो नि त होइन। प्रश्नमा जाउँ त। आकाइ कुसुरिया इचु नोमिमासु का? रातो औषधि चाहिँ कतिखेर पिउने भनेर क्वेसन भयो नि त होइन। 1 नम्बर अप्सन छ नेरु माए नि, सुत्नु अगाडि भन्ने। 2 नम्बरको सोकुजी नो आतो, खाना खाइसकेपछि। 3 नम्बरको अप्सन छ सोकुजी नो माए भन्ने। हजुरहरूको एन्सर के छ? र एन्सर चाहिँ कहाँ भेटिन्छ? लास्ट लाइनमा हेर्नु त, थाबेरु माए नि नोमुन देश, कोनो आकाइ नो देश, यो रातो हो, थाबेरु माए नि नोमुन देश भनेको छ नि त होइन। खानु अगाडि पिउने भनेर भनेको छ नि। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको सोकुजी नो माए भनेर हुने भयो नि त होइन। हजुरको एन्सरहरू मिल्यो कि मिलेन कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। र तपाईँलाई यस्तै भिडियोहरू अथवा तपाईँहरूलाई चाहिएको लिसनिङको होस्, भोक्याबुलरीको होस्, कन्भर्सेसनको पार्ट होस्, कुनै चाहिएको भिडियो छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट छोड्न चाहिँ नभुलिनु